प्रेमजी नमस्कार।
नमस्कार।
तपाईँलाई चाहिँ म बधाई व्यक्त गर्न चाहन्छु।
अति राम्रो बधाई व्यक्त पाउनु त। प्रेम हो नि मेरो नाम यार, प्रेम
अनि प्रेमजी, पछिल्लो समयमा टिकटकमा तपाईँ साह्रै भाइरल हुनुभएको छ, कस्तो लागिरहेछ?
एकदम दामी लागेको छ। अब सोझो हिसाबले आएन होइन, बाङ्गो हिसाब गरेको दर्शकको दिमागमा फ्याट्टै प्रेम पस्यो कि फेरि। सिधा रूपमा त नेपालको बानी
दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा, बागवानी होमस्टे एन्ड कृषि पर्यटनको यो ब्लग तथा युट्युब च्यानलमा। दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा, सामाजिक सञ्जालको प्लेटफर्म, त्यसमा पनि टिकटकको प्लेटफर्ममा चाहिँ अहिले देशैभरि छाइरहनुभएका एकजना कलाकार, उहाँको शुभ नाम प्रेम डिसी। उहाँको घर चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 धर्ना भन्ने ठाउँमा पर्छ, 6 नम्बर वडा, ए अगरा चैनपुर होइन, कमेडी उहाँले कमेडी हान्ने भनेर मेरो साथी पनि हुनुहुन्छ उहाँ।
छ है, 6 नम्बर वडा अगाडि चैनपुर हो।
र विशेष गरिकन उहाँले यसभन्दा अगाडि सर्ट मुभिजहरू, यसै गरी चाहिँ कमेडी एउटा चाहिँ ब्लग्सहरू, यसै गरी चाहिँ विभिन्न प्लेटफर्ममा चाहिँ उहाँले काम गर्दै आउनु भएको थियो। तर उहाँले भने जस्तै उपाय लागेको थिएन। अनि पछिल्लो समयमा यो तपाईँको मुभ छ नि, मुभ, यो कम्मरको मुभ एकचोटि हल्लाइदिनु न प्लिज।
यो हल्लाउँछु है, फेरि ढल्नु होला यार।
अहिले हामी बागवानी होमस्टे कृषि पर्यटन घोराई वडा नम्बर 17 कर्जाही दाङ यो उखुबारीदेखि अलिकति तल धर्नाको विश्वको सबभन्दा अग्लो त्रिशूलमा जाने बाटो, पाण्डवेश्वर महादेवको मन्दिरमा जाने बाटो नै रहेछ। उहाँसँग हामी केही रमाइलो कुरा गर्छौँ। आज ह्याप्पी होली पनि हो, तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। यो होलीको अवसरमा चाहिँ तपाईँले आफ्नो फ्यानहरूलाई चाहिँ केही मेसेज दिन चाहनुहुन्छ?
होलीको दिनमा चाहिँ होइन, होली लगाउनुहोस्, मजासँग लगाउनुहोस्, तर पुछ्ने ठाउँमा लगाउनुहोस्, नपुछ्ने ठाउँमा नलगाउनुहोस्।
ओके, म त नपुछिने ठाउँमा चाहिँ नलगाउने, पुछिने ठाउँमा चाहिँ लगाउने। प्रेमजी, जस्तो अहिले जो भनौँ न एक प्रकारले चाहिँ तपाईँ जताततै यत्र तत्र सर्वत्र टिकटक खोल्यो कि तपाईँले देखिनुहुन्छ, अथवा तपाईँले गरेको मुभलाई चाहिँ अन्य तपाईँका फ्यानहरूले पनि फलो गरिराखेको अवस्था छ। यो स्टार हुनुभन्दा अगाडि र स्टार भइसकेपछि खासमा फरक पनि के हुँदो रहेछ?
फरक पनि के हुन्छ त भन्दाखेरि होइन, पहिला एकदम मजासँग सिम्पल साधारण तरिकाले दिइयो होइन, दिइसकेपछि 100 200 भ्युज जाने के
जम्मा
घरकाले थुक्क नामर्दा यत्रो
गोर्खाली समेत भनिदिए।
5-5 वर्ष लागि 6-7 वर्ष भइसक्यो, त्यो 100 पनि नान्दामा त्यो के कमाउँछस्, कमाउनुहोस् भन्ने के। अब फ्यान फलोर तेरो छैन सक्यो भने मलाई झनक्क रिस उठ्यो, सिधै नर्सरीमा ताकेँ, नर्सरीमा गएर मोबाइल तेर्छ एउटा खतरा स्टेप हान्नु पऱ्यो, अनि देखाउनु पऱ्यो। नर्सरीमा गएर स्टेप हानिदिएको, त्यहीँबाट पोस्ट गरेर घर आउँदाखेरि त 24,000 गएको छ।
एकैचोटि
दुई पाइला कहाँ पऱ्यो होइन। अनि त्यसपछि त मिलनै गएको, मिलन गयो
मिले नै गएको। जस्तो अहिले प्रेमलाई चाहिँ कतैबाट फोन आउने अथवा चाहिँ भनौँ न बाटोमा हिँड्ने बेला यही मान्छे हो भन्ने तपाईँसँग फोटो खिचाउन आउने अथवा चाहिँ केही स्टार भएको फिलिङ्स दिने कुराहरू भएको छन् कि छैनन्?
भएको छ। तर म निस्किन्न धेरै, निस्किएपछि दुनियाँले चिन्छ। काठमाडौँमा गएको तानेर मलाई हैरान पार्यो,
तपाईँलाई तानेर पसलवालाहरूले अनि तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त फेरि होइन?
तर केटीहरूले बढी तान्ने कि होइन। ह्यान्डसम
दर्शक पनि उहाँ हो भने त उहाँको फेस होइन, उहाँको चाहिँ सबै गर्दा त ह्यान्डसम नै हुनुहुन्छ कि होइन, हो कि होइन कमेन्टमा लेख्नु होला। उहाँ ह्यान्डसम हो कि होइन कमेन्टमा चाहिँ लेख्नु होला। म त ह्यान्डसम छैन, तपाईँलाई थाहै छ। आज चाहिँ यो होटल बागवानी तथा कृषि पर्यटन तिर चाहिँ केही कामले पाल्नु भएको थियो अथवा चाहिँ हाम्रो जम्का भेटै भयो कि के भयो प्रेमजी?
के हो भन्दाखेरि म घरको खाना खाँदा वाक्कै परेँ, यहाँ चाहिँ अर्ग्यानिक खाना पाइने रहेछ। अब नाच्दाखेरि मुभ्सहरू आफ्नो डान्स देखाउँदाखेरि यो चिजले चाहिँ एक्टिभ बन्ने जस्तो लाग्यो। यहाँ कोदोको ढिँडो पनि पाइने रहेछ होइन, ढिँडो खाएपछि शरीर पनि नलाग्ने, स्लिम बनाउने कि मान्छेले आजभोलि स्लिमै रोज्छ हो किन, स्लिमै रोज्छ होइन।
एक्ज्याक्टली।
अनि अब केही चिज बोक्दाखेरि, भारीहरू बोक्दाखेरि पनि उ गर्छन् कि आजभोलि। टन्न खाइयो भने त दनाक दनाक देखिन्छ नि झट्का होइन। एक्टिभ
प्रेमजी, जस्तो एउटा तपाईँको खोलामा एउटा सिन थियो, त्यसमा तपाईँको खतरनाक हाँसो थियो क्या, त्यो एक्चुली त्यो हाँसो प्लिज, तपाईँको डायलग पनि थियो त्यसमा।
डाइरेक्ट
अटो लिएर जानुभएको हुन्छ तपाईँहरू, त्यहाँ एउटा सिन छ, मैले हेरेको थिएँ त्यो सिन।
हो केटा हो, के ल्याएको छौ? म त्यसलाई उठाएर लिएर आऊ।
एक्ज्याक्टली यही नै हो, यही नै हो। फेरि एकचोटि प्लिज।
हो केटा हो, के ल्याएको छौ? म त्यसलाई उठाएर लिएर आऊ।
तपाईँको कलाकारितामा भनौँ न इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो बताउनुहोस् न। जस्तो योभन्दा पहिला तपाईँ गाउँघरतिर पनि अलिक झिल्के नै लुक्स छ तपाईँको होइन, जस्तो नाचो हेर्नलाई चाहिँ 2-4 दिनै गायब हुने अथवा चाहिँ भनौँ न त्यस्तो कुनै एउटा टर्निङ पोइन्ट थियो जो तपाईँ यो कलाकारिता लाइनतिर चाहिँ आउन खोजिरहनु भएको छ या आइसक्नुभयो?
यो म आइसक्यो भन्ने पनि थाहै छैन, अझै लागिरहेको छु होइन। तर सानैदेखि मेरो थियो इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट चाहिँ थियो।
पहिला रक्सी खाइन्थ्यो बढी, रक्सीले बिगारेको थियो।
रक्सी खान छोड्नुभयो?
रक्सी नखाने त कोही पनि छैनन्, खान्छन् सबैले, मात्रा मिलाएर खानु पऱ्यो होइन।
तपाईँले खानुहुन्छ खानुहुन्न?
मैले रक्सी खान्न,
रक्सी खानुहुन्न। जब रक्सी खान छोड्नुभयो तब प्रगति सुरु भयो।
प्रगति सुरु भयो। अब मान्छेले चिन्ने पनि थिएन, आजभोलि अब चिन्छन्।
यो बिचमा तपाईँलाई कसैले चाहिँ अफर गरिदियो मानौ, ल तपाईँलाई चाहिँ मुभीमा चाहिँ अफर आयो अथवा कमेडियन रोलमा चाहिँ अफर आयो अथवा चाहिँ त्यस्तै त्यस्तै जो चटक तपाईँले देखाउनु भएको छ इन्टरटेनिङ चटक है, यसलाई अन्यथा नलिनु होला, त्यसमा कसैले अफर गर्यो भने प्रेम दाङीले स्वीकार गर्छ?
म कोही नाइ भन्दैन, नाइ भन्दैन।
नाइ भन्नु।
तर म आज अब चाहिँ बन्द छ मेरो चाहिँ, अब दुबईको फ्लाइट छ एक हप्ता 10 दिनमा।
कहिले कहिले जाने तपाईँ? मतलब
यो उहाँबाट बोलाएको, उसको टिकट उसको पासपोर्ट बस विज्ञापनको लागि टिकटकमा भिडियोहरू पोस्ट गर्नलाई मात्रै
ओ my God, मतलब तपाईँ दुबई जाँदै हुनुहुन्छ, तपाईँलाई बोलावट भएको छ उहाँ
उताबाट बोलावट भएको। यताबाट मैले रोकिरहेको छु, सिरियलहरूमा आछ, म्युजिक भिडियोमा सबैमा आछ, तर मैले रोकेको छु।
अहिले रोक्नु भएको छ
भोलि चाहिँ काठमाडौँ, शनिबारको भोलि साँझ मेरो काठमाडौँ छ, पर्सि काठमाडौँ पासपोर्ट बनाउने, एक हप्तामा भिसा आउँछ अनि जाने, उसैको पैसा सबै उसै खर्च उहाँको।
भनेपछि तपाईँको बसाइ कति हुनेछ त्यहाँ दुबईमा?
मेरो 2 महिना 6 महिना अब केही थाहा छैन।
केही थाहा छैन, जति पनि हुनसक्छ। त्यहाँ तपाईँको डिमान्ड बढिराख्यो भने तपाईँ त्यतै पनि बस्न सक्नुहुन्छ। तपाईँ एक्लै जाँदै हुनुहुन्छ या तपाईँले आफ्नो कुनै सहयोगी साथीभाइ सर्कलहरूलाई पनि लिएर जाँदै हुनुहुन्छ?
हेरौँ, एकजना चाहिँ लग्ने विचार हो, अब भएन भने एक्लै पनि जान्छु।
भएन भने जस्तो उहाँहरूले खर्च इत्यादि बेहोर्ने कुरामा। सो तपाईँको टिकटक मोनिटाइजेसन भइसकेको छ अथवा चाहिँ तपाईँ त्यहाँ टिकटकबाट पनि पेपाल एकाउन्टबाट चाहिँ भनौँ न अर्निङहरू गर्ने भइराखेको छ कि अहिले चाहिँ आउटसोर्सको हिसाबले मात्रै?
अहिले अलिअलि भइरह। उहाँ गयो भने दुबईमा चाहिँ उसले मलाई चाहिँ ल्याइसक्यो हो कि कन्ट्याक्ट चाहिँ एउटा टिकटक बनाएको 2000 2500 दिनुहुन्छ कलाकारहरूले, फोन आइरहन्छ काठमाडौँदेखि पनि।
अहिले
फोन आएको यहीँ अङ्कितलाई पनि थाहा छ।
जस्तो तपाईँ कुनै कलाकारले तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो अथवा मेरो गीत अथवा केही कुरा भाइरल होस् भन्ने चाह्यो भने तपाईँले त्यसलाई सहयोग गर्नुहुन्छ होइन त?
सहयोग गरिरहेको छु मैले। चर्चित कलाकार विमल अधिकारी मोडल, उहाँ सुद्धाले पठाउनु भएको छ यहीँ छ। अनि हाम्रो अहिले यो मुसुक्क हाँस्दा झन् राम्री हुन्छ भन्ने गायककार हुन्छ नि, उहाँ सुद्धाले कल गर्नुभएको थियो हिजो अस्ति।
ओके,
ल कलाकार जति गीत रिलिज हुन्छ त्योभन्दा अगाडि यहाँ खबर आउँछ कि मेरो टिकटक बनाइदिनु पऱ्यो भनेर।
What a stardom साथीहरू। So continuity is the key of the success. लगातार उहाँको 5 वर्षको मेहनतले नै यो रङ ल्याएको, एकाएक प्रेम दाङी चाहिँ एकैचोटि भाइरल भएको अवस्था होइन। प्रेमजी, जस्तो तपाईँलाई कन्ट्याक्ट गर्न चाहने मान्छेहरूले चाहिँ कन्ट्याक्ट गर्न खोज्नु भयो भने कति नम्बरमा चाहिँ फोन गर्ने?
9865304008।
तपाईँलाई फोन गर्यो भने तपाईँले फोन उठाउनुहुन्छ। प्रेमजी के छ अब प्रेम साथीभाइको लागि सधैँभरि यस्तै प्रेम नै रहने हो कि अब स्टार भइसकेपछि
म सधैँभरि यस्तै हो, थाहै छ सबैलाई होइन। म चाहिँ जहाँ खुल्ला दिलको मान्छे हो, नाइ कसैले छैन, चाहे सानो होस् चाहे ठुलो होस्,
सधैँभरि यस्तै रहन्छ?
यस्तै रहन्छ बस।
ओके प्रेमजी, तपाईँको पेसा चाहिँ के हो?
पेसा चाहिँ म पहिला चाहिँ अटो चलाउँथेँ होइन,
यो यहाँनिर अड्डेको अटो कसको हो?
मेरै हो, अटो चलाउँथेँ।
तपाईँकै हो।
अहिले भरि लगभग 2-3 महिना भयो भ्याइ नभ्याइ हुनाले अचार चाहिँ छोडिरहेको छ।
यस्तो मन्थली इन्कम कति कति यस्तो अवस्थामा भइराखेको छ? किन बाहिर त भर्खरै हुनुभएको छ होइन,
मन्थली अहिले घर बसेर पनि 50,000 जति भइरहेको छैन,
50,000 रुपियाँ जति चाहिँ कहीँ गएको छैन।
बसेर घरै बसेर 40-50 हजार आइरह।
ओके, हिजोको दिनमा त नमर्दोस् भन्ने प्रेमले आज के भन्नुहुन्छ त?
आज चाहिँ जहाँ गए पनि बिक्री छ।
हेर्नुहोस् है,
त्यही मान्छेले चाहिँ मलाई घरमा पनि के नमर्दोस् भन्ने मान्छेले आज चाहिँ ओहो 2000 आयो 1000 आयो भनेर खुसी हुन्छ नि। अब जहाँ गयो रात काटेर गयो भने केही छैन,
केही छैन। ओके, अब यो स्टारडम सधैँभरि यस्तै रहिरहला त?
भइरहन्छ। यो त सुरुवात हो, त्यसपछि अब मान्छेको हुन्छ नि एक्टिभ, अब यो के गर्दा कस्तो हुन्छ भन्ने कुरो सबै कुरो अनुभव भयो नि त मलाई।
जस्ट
अब
अब यो जुन तपाईँको यो कम्मरलाई चाहिँ अगाडि पछाडि गराएर जो तपाईँले स्टेप दिनुभएको छ, भाइरल भएको छ, दर्शकवृन्दहरूले चाहिँ अत्यन्तै मन पराउनु भएको छ। कतिले गाली पनि गर्नु भएको छ होला, यो अलिकति भल्गर भयो, अश्लील भयो भनेर कि, अथवा चाहिँ सबैले लाइक नै ठोकिरहनु भएको छ?
लाइक ठोकेको छ होइन, यदि मन नपरेदेखि भिडियो त भाइरल किन हुन्थ्यो त?
सबैले मन पराउनु भयो। ज्यादा जस्तो त महिलाहरूले मन पराउनु रहेछ होइन त्यो स्टेपहरू।
ए
त्यसलाई चाहिँ किन लोग्ने मान्छे त सब बेरोजगारी छन् आजभोलि होइन, लोग्ने मान्छेको त कामै छैन, गाली गर्नुभन्दा कामै छैन। किन भन्दा छोरा मान्छे चाहिँ सब परदेशतिर लागे। अब महिलाहरूलाई पनि मैले भुलाइरहेको छु कि डान्सहरू स्टेप सिकाएर, उहाँहरू पनि दिक्क हुनुहुन्छ नि घर बसेर।
ओके, अब यो प्रेम माइन्ड फ्रेसिङ। अब प्रेमजीको चाहिँ यो अगाडि पछाडिको मुभ्स बाहेक अब नेक्स्ट मुभ कुन आउनेवाला छ?
त्यो अब आउँछ 2-4 दिनमा, त्यो देखेपछि वानले नेपाल होला, टूले के हलाउँछ थाहै छैन,
छैन, त्यो अहिले देखाउन मिल्दैन।
त्यो देखाउनु मिल्दैन। म निरन्तर घरको तालै भाँची लगाइसकेको थिएँ न, त्यो 2 लाखको म हाल्छु यो कोठाको मात्रै एउटा यो त्यो भनेको छु।
ओके, तपाईँलाई व्यापारिक प्रतिष्ठानहरूले जस्तो सोफा हाउसहरू अथवा चाहिँ कुनै पनि बिजनेस हाउसले चाहिँ तपाईँलाई ल आइदिनुहोस् भन्ने हो भने तपाईँ नेपाल अब दुबई नै जान खोजिरहनु भएको छ, नेपालको कुनै पनि ठाउँमा पुग्नुहुन्छ?
पुग्छु मलाई खबर आहा, नेपालगञ्जबाट आहा, के अरे पोखराबाट आहा, अब त्यो टाढा टाढा पऱ्यो म गएको छैन क्या।
तपाईँ विवाहित हो प्रेमजी?
विवाहित हो तर सरकारले चाहिँ दुईवटा बिहा गर्ने घोषणा गरेको छ अरे भन्ने सुनेको छु, तर साँच्चै कि बोल्यो त्यो पनि थाहा छैन।
म त अर्की पनि ल्याउने विचार हो,
होइन, अब छोरो मान्छे ल्याउनु सकिन्छ तर ल्याउनु त कहाँ ल्याइयो होला, तर मन चाहिँ भन्दा सरकारले भने सुन्दाखेरि अलिक मन खल्लो भएको थियो क्या।
त मन चाहिँ छ। प्रेमजी को बच्चा बच्चीहरू, बुवा मम्मीहरू हुनुहुन्छ,
सबै हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्न, हामी चाहिँ श्रीमती छोराछोरी छन्, दिदी बहिनीहरू सबै छन्,
दिदीबहिनीहरू, दाजुभाइहरू? तपाईँ एक्लै छोरा हो?
एक्लै हो
एक्लै हो। कति वर्ष हुनुभयो अहिले?
म। भयो अब हेर्दाखेरि त भर्खरको झिल्के
एकदम त्यही त मैले त 16 वर्ष देखिरहेको छु भने।
म त हेर्दाखेरि अलिक शरीर पनि अब त्यही हिसाबले लाई खाइ, बिहान जिमदेखि ल्याएर अन्डादेखि ल्याएर सबै खाइन्छ होइन, लोकल अन्डै मगाइएको छु होइन। ट्याक्कै हेर्दाखेरि म चाहिँ अब 38 वर्ष पुगेँ। कसले पताउँछ पताउँछ त्यो शरीरको एउटा हो नि।
एक्ज्याक्टली।
बिहा भएको छ प्रेमजी भन्छन् मलाई आजभोलि।
आजभोलि त्यो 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 भनाइमा चाहिँ केही लुक्या हुन्छ कि?
त्यो लुक्या हुन्छ, मैले अब गर्ने विचारमा हो भन्छु।
ओके, प्रेमजीसँग रमाइलो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा चाहिँ हामीलाई कमेन्ट गरेर जानकारी दिनु होला। प्रेम डिसी, अब प्रेम डिसी मात्रै होइन, ऊ एउटा ब्रान्ड हो र आफ्नो कर्मले जुनसुकै काम गर्नुहोस् त्यसमा मन लगाएर गर्नुहोस्, एक न एक दिन सफलता 100% हुनेछ भन्ने कुराको जिउँदो साक्षी प्रेम डिसी हुनुहुन्छ। उहाँको दुबईको ट्रिप शानदार बनोस् र दाङको रिप्रेजेन्टेटिभ हुनुहुन्छ तपाईँ, दाङलाई चाहिँ प्रतिनिधित्व गर्दै त्यहाँ जानुभएको छ। दङ्गालीको शान, इज्जत, मान, प्रतिष्ठा चाहिँ दुबईमा पनि बढाएर तपाईँ चाहिँ आउनुहुनेछ। त्यहाँ दुबईमा भएको बुर्ज खलिफा भन्दा पनि अझ अर्को चाहिँ तपाईँको शान बढोस् भन्ने चाहिँ म कामना गर्छु।
दुबईमा चाहिँ म तहल्का फिर्छु, उसले बोलाएको नि तहल्का फिर्न लाग्यो कि।
ओके, दुबईमा बस्नुभएका दुबईवासीहरू, दुबईमा बस्नुभएका नेपालीहरू, सम्पूर्ण अडियन्सहरूलाई दुबईमा आउँदैछु भन्ने हिसाबले के मेसेज दिन चाहनुहुन्छ?
दुबईमा आउनुहोस्, दुबईमा म छु, नयाँ मान्छे हो भर्खर गएको, तपाईँ आउनुहोस्, प्रेमसँग भेट्नुहोस्, प्रेमले तपाईँलाई दिल खुस पार्नेछ, तपाईँसित गफ गर्नेछ, आफ्नो घरको फ्यामिली सोचेर होइन, दाजुभाइ दिदीबहिनीहरूलाई दुबई आउँदैछु। अब 2-4 दिन बसाइ हुन्छ नेपालमा चाहिँ, 2-4 दिनमा चाहिँ म अब के कसो हुन्छ यतातिर केही पाइयो भने होइन, कोहीले हतार छ भनेपछि कन्ट्याक्ट चक्कै गर्नु होला, विज्ञापन सिज्ञापन केही छ भनेपछि ट्याक्कै
एक्ज्याक्टली। मोबाइल नम्बर तपाईँ फेरि दिनुहोस् एकचोटि।
9865304008 मा कन्ट्याक्ट गर्नु होला। मेरो नाम प्रेम हो, तर सबै युवतीहरूले मायाले मलाई प्रेम भन्छन्, त्यो भन्दाखेरि यो मन कटक्कै खान्छ यार।
पाते सुरती लगाउन माया जुग जाने पिरती।
पाते सुरती जुग जाने पिरती, अब लगाउनेमा लगाउने, एक बारको जिन्दगीमा माया नलगाएर त कामै छैन, के कसो।
Thank you Premji. सबै दर्शकवृन्दहरूलाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। Thank you. क्यामेरामा साजनका साथमा म विष्णु कुमार देवकोटा आगे चाहन्छु। नमस्कार।